युवाहरू के भन्छन्? जीत कसको? जीत कसको?
कहाँदेखि आउनुभयो हजुर?
म चाहिँ स्वयम्भू 15 हो।
हजुर।
मेरो पुर्ख्यौली चाहिँ सिधुली हो। म हुर्कीबढी चाहिँ रामेछापमा गरेको, अहिले चाहिँ स्वयम्भू 15 वडा।
हजुर। बालेन शाहलाई पहिलेदेखि समर्थन गर्दै हिँड्नु भएको छ कि आज मात्रै हो तपाईँ?
होइन, मैले चाहिँ झन्डै मेरो छोराले चाहिँ मलाई 18 गतेतिर भन्यो वैशाखको, आमा तपाईँले चाहिँ बालेन शाहलाई भोट दिनुहोस् है भन्यो।
हजुर। हजुर।
मेरो छोरा नाम चाहिँ सुदिन बुढाथोकी हो, उही लल्लु 15 वडामै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ चाहिँ? हजुर हजुर।
अनि 19 वर्षको छ। अनि मैले भने त्यो मैले त नामै सुनेको थिएन।
हजुर।
अनि कहाँ चिन्नु जान्ने मान्छे के भोट दियो भन्छ मोरो भन भने मेरो यस्तो गरेर हातै च्याट्ट पक्रियो क्या, समात्यो।
हजुर। ए हजुर।
अनि पक्रेपछि त को मान्छे हो त त्यो भनेको, तपाईँलाई म त्यसको उसको आएको लिङ्कहरू पठाइदिन्छु, तपाईँ हेर्नुहोस् न त भनेर भने क्या।
हजुर। ए हजुर।
अनि मलाई त्यो त्यति वास्ता गरेन होइन।
हजुर।
अनि 21 गते पनि फेरि भनिरह्यो, भनेर लिङ्क पठाइदेऊ नि त भने।
हजुर।
अनि एउटा इन्टरभ्यू भयो, त्यो न्युजको नाम त मलाई भन्न आउँदैन, एउटा के पी यस्तै के छ होइन, मैले पढेको छैन।
हजुर।
अनि त्यसमा हेर्दाखेरि चाहिँ उहाँले के शब्द मलाई उहाँको शब्दले मन छोयो भने, हुन त यो सामाजिक सञ्जालले चाहिँ सिभिल इन्जिनियर हो उहाँ भन्नुभएको छ।
हजुर। हजुर।
उहाँले मैले अनुसन्धान गरेको चाहिँ उहाँ सिभिल इन्जिनियर चाहिँ होइन है, मैले अनुसन्धान गरे अनुसारमा।
हजुर।
तर उहाँको शब्दमा चाहिँ त्यहाँ के भन्नु भने, मैले केशव स्थापितलाई चाहिँ बा भन्छु, सिर्जना सिंहलाई चाहिँ आमा भन्छु।
हजुर।
म चाहिँ एउटा कुनै पनि यसो प्रब्लम पुगारे पनि उहाँले पनि एउटा शक्तिको नाम लिएर म चाहिँ शरण बनेर उहाँहरूको चाहिँ कुरा इच्छालाई पुरा गरिदिन्छु भन्नु पनि त्यो कुराले चाहिँ मलाई एकदम प्रभावित भयो, मलाई एकदमै मन छोयो।
हजुर। हजुर।
अनि हाम्रो रानी ऐश्वर्यको चाहिँ जुन हिन्दू धर्मले त आत्मा फिर्ता हुन्छ 84 जुनी भएपछि भनेको छ नि त, सबै आत्माहरू चाहिँ फिर्ता भइसक्यो होइन।
हजुर।
त्यही ऐश्वर्यका जुन रानी ऐश्वर्यको जुन छोराछोरी वंशबाट चाहिँ कुनै एउटा आत्मा उहाँमा आउनुभएको छ, जुन नेपाली मानिसहरूको, नेपाली जनताहरूको, नेपाली छोराछोरीको धेरैको मन रोएको थियो नि त, त्यो मन रोएको लागि त्यसको कुरा पुरा गर्न चाहिँ उहाँ आउनुभएको हो।
हजुर।
बालेन शाहको लगभग उहाँको विजय लगभग नजिक पुग्नु भएको छ। नजिक पुगेको कारणले गर्दाखेरि उहाँलाई हामीले के भन्न चाहन्छौँ भने जब उहाँको पद शपथ ग्रहण गर्नुहुन्छ, पद शपथ ग्रहण गरिसकेपछि हामी यस्तै जिल्ला जिल्लाबाट आएर उहाँसँग भेटघाट गरेर उहाँसँग नयाँ आयाम, उहाँसँग नयाँ के अब परिवर्तन गर्न सकिन्छ, उहाँसँग नयाँ बुद्धि विचार छ। अब हाम्रो देशमा अहिले के भइरहेको छ भने पुराना बुद्धि विचार, पुराना विवेक 70 वर्ष काटेर 80 वर्ष लागेका हाम्रा माननीय सभासद पूर्व मन्त्रीज्यूहरूले अहिले शासन गर्दै हुनुहुन्छ। उहाँको अहिले लगभग त्यो उमेर सकियो, उहाँले छोडिदिनुपर्छ। उहाँहरूलाई अहिलेसम्म गरेकोमा धन्यवाद छ।
नेपाली जनतालाई भेडाएर धम्काउने, तर्साउने, बन्दुक बोकाउने, ठुला कुरा गर्ने अहिले आएर नेपाली जनताको, नेपाली जनता भनेको सिंह हो। गर्जिन थालिसक्यो नेपाली जनताहरू। स्यालहरू बढी हुने होइन, स्याल स्यालको ठाउँमा बस्ने, सिंह सिंहको ठाउँमा बस्छ। ग्यास 1800 हुनुमा, 180 रुपियाँ पेट्रोल हुनुमा यो सबै पार्टीको हात छ। मान्छेलाई हेप्ने, कुट्ने, पिट्ने, तानाशाह प्रवृत्ति गरेर एमसिसी पास गर्ने, सोम शर्मा लगायत हामीलाई जेल हाल्ने, कुट्ने, हामीलाई धम्काउने, तर्साउने, टर्चर दिने हामीलाई, यसको खिलाफमा हामी छौँ। हामी जबसम्म यो देशमा विकास हुँदैन, रोजगार हुँदैन, समृद्ध हुँदैन, जब जनताको चाहना यहाँ पुरा हुँदैन, तबसम्म हाम्रो बोली बन्द हुँदैन।
त्यो देशलाई अब युवाको जिम्मेवारी होइन, इमान्दारको पनि जिम्मेवारी आउनु पर्यो, यो देशलाई राम्रो गर्नु पर्यो। पुरानो नेताहरू अब जस्तै श्रीलङ्काहरू भइरहेछ, नेताहरूलाई जनताले खदेरे खदेरेर गरिरहेछ, त्यस्तो नआओस् होइन, नेताहरू पनि सुध्रियोस् होइन, राम्रो गरोस् होइन।
हजुर। हजुर।
विभेदको कुराहरू अन्त हुँदैछ यो देशमा। धेरै कुरा मैले हेरेको नेवार समुदायले वीरगन्जबाट जित्यो होइन, यहाँ मधेसी समुदाय नेवार समुदायबाट जितिरहेछ होइन।
हजुर।
यो बालेन शाहले जितेपछि यहाँ सबभन्दा सरसफाइको ध्यान दिनुपर्छ। तपाईँको जामको कुराहरू छ, पार्किङको कुरा छ, धेरै जसो शिक्षाको कुरा छ होइन, सबै समग्रमा जति छ नगरपालिकाको अन्डरमा भएको।
हजुर।
यहाँ त मेन के छ विकासको कुरा, सडक विभागले सडक बनाइदिन्छ अनि खाने पानी आएर त्यो सडकलाई खनेर आफ्नो काम गर्छ, फेरि सडकले गरिदिन्छ, अनि पोल बिजुली अफिसले आएर पोल गाडेर होइन बाटो खतम बनाउँछ।
हजुर। हजुर। हजुर।
यो समन्वय नहुनुको कारण यो समस्या आएको छ। यो सबै होइन, यो सबै समन्वय भएर विकास गर्यो भने मलाई लाग्छ यो काठमाडौँलाई राम्रो गर्छ, देशमा पनि राम्रो गर्छ। मलाई लाग्छ कि काठमाडौँको कायापलट हुन्छ र यहाँको कायापलट भयो भने यहाँको सन्देश देशैभरि जान्छ, यहाँको सिख देशैभरि जान्छ। यो नेपालको मुटु हो।
नेपालको राजधानी हो, राजधानीको नगरपालिकामा साधारण कुरा छैन, एउटा मधेसी समुदाय जितेको धेरै ठुलो कुरा हो होइन।
हजुर
त्यो कारणले मलाई लाग्छ बालेन शाह आउनु जरुरी छ। यहाँको अब मेसेज देशभरि जानु पर्यो।
एउटा चाहिँ एउटा गीता कि के को किताब लिएर पनि ठ्याक्क बसेको एउटा फोटो पनि हेरेँ होइन।
हजुर
अनि उहाँलाई चाहिँ मेरो छोराले त्यसरी, अनि बाबु मलाई यसो भेटा न त भने, फेरि मलाई छोराले भने आमा यो ठाउँमा आउँदैछ भन्नुभयो। अनि स्वयं 15 वटा उहाँ आउँदै हुनुहुँदो रहेछ। अनि म भेट्न गएँ।
हजुर।
अनि बाबु मेरो छोराले चाहिँ मलाई यसो भन्यो, तपाईँसँग चाहिँ के क्षमता छ भने मैले यस्तै भनेँ। अनि उहाँ प्रत्यक्ष भने।
ए हजुरले प्रत्यक्ष कुरा गर्नु। हजुर
अनि उहाँले मलाई के भन्नु भने आमा म सिभिल इन्जिनियर हो भने, म चाहिँ यसोको नाउँ प्रार्थना गर्ने मान्छे हो भने चाहिँ उहाँले गरिदिनुहोस् न भने यस्तो गरेर मलाई हात जोड्नुभयो क्या।
हजुर
अनि यो मान्छेले चाहिँ सबै मानिसहरूलाई चाहिँ नेतृत्व गर्न सक्छ, मेलमिलापको आत्मामा ल्याउन सक्छ, सबैलाई मेलाउन सक्छ भन्ने कुरा चाहिँ मलाई जब क्षमता भयो।
हजुर
किनभने हामी त रुखलाई भोट राखिरहेको, सूर्यलाई भोट राखेर आँखा त त्यहीँ जान्छन्, त्यो त माथि छ।
हजुर।
अनि यो चाहिँ जुन आमा बुवाहरूले सबैजनाले चाहिँ एकदम हेरेर 35 नम्बर छ लौरोलाई भोट राखिदिनुहोस् भने चाहिँ
बालेन शाहले जितिसकेपछि होइन पहिलोचोटि चाहिँ के काम गर्नु पर्ला जस्तो लाग्छ हजुर?
पहिलोचोटि चाहिँ जति ठाउँमा अनाथ आश्रम छ नि त्यहाँ बजेट छुट्याउनुपर्छ।
हजुर हजुर
अनि जति यो ट्याप स्याप खाएर बाटोतिर फोहोर सोहोर खाली बोक्ने छ नि त्यो मान्छेहरूलाई चाहिँ अलिकति नुवाकोटतिर होस् कि अथवा धादिङतिर होस् अथवा यता धुलीखेलतिर खाली जग्गा ठुलो लिएर त्यहाँ बच्चे छुट्याएर तिनीहरूले चाहिँ जस्तै र्याप सेन्टर भन्छ नि मान्छेले, त्यो ठाउँमा लगेर उनीहरूलाई अलिकति थानको लाएर त्यहाँ राख्नुपर्छ।
हजुर हजुर
उहाँले पहिलो मैले देखेको छु, किनभने आत्मा पहिला बचाउने हो होइन।
हजुर हजुर
अनि त्यसपछिबाट त सबै कुरा मान्छे बाँचेपछि त सबै कुरा बाँच्दै आउँछ। 70देखि 85 वर्षसम्मको एउटा एक समूह बोलाएर एउटा अनुभव लिने, अनि कोहीले हेरेर जान्छ, कोहीले देखेर जान्छ, कोहीले भनेर जान्छ।
हजुर
जस्तै 55देखि 70सम्मको एकचोटि अनुभव लिने, अनि भर्खरको युवासँग एकचोटि अनुभव लिएर अगाडि बढ्नु भयो भने नेपाल चाहिँ हाम्रो स्वर्ग बन्छ।
हजुर। ए भन्नाले सबै उमेर समूहका मानिसहरूसँग सल्लाह गरेर अगाडि बढ्नुपर्छ भन्नु।
सर एउटा एउटा गरेर त भएन, एउटा एउटा वडामा म यो दिन आउँछु है भनेर, जस्तै अब हाम्रो त भाइ छोराहरू यस्तो सञ्चार माध्यम छ, सबैलाई त्यहाँनिर एउटा सम्मेलन बोलाएर सञ्चार माध्यम त सबैलाई बोलाउँछ, सबैको अनुभवहरू समेटेर जानु भएपछि चाहिँ उहाँ चाहिँ सफलता एकदम पुग्नुहुन्छ।
हजुर। हस्, हजुरलाई धेरै धन्यवाद। हस् हस्।
हजुरले।
यो जुन गणतन्त्र अथवा लोकतन्त्र शासन हो, यसले जनतालाई कुनै पनि कहीँ पनि सुविधा दिएको छैन। कर उठाएको छ, करको दूरी कहाँ पुग्यो, यस्तै अहिले हरेक चिजको दूरी बढिराखेको छ। अहिले जस्तो चाहिँ पेट्रोलको भाउ कहाँ पुग्यो, खाना पकाउने ग्यासको मूल्य हिजो बढेर 1800 भयो। यस्तै अब देशमा के गर्न उहाँलाई हामीले सल्लाह दिन्छौँ भने, म एउटा जिल्लाबाट प्रतिनिधित्व गरेर आएको हुँ। उहाँलाई अब सबभन्दा पहिला अब आउँदो संसदको निर्वाचनमा सङ्घीयता खारेज गर्नै पर्छ, सङ्घीयता खारेज गर्नै पर्छ। एक नम्बरमा सङ्घीयता काम छैन, नेताजीहरूले बुझ्नु होला। सङ्घीयतामा स्थानीय प्रशासन ठिक छ, आवश्यक छ, चाहिन्छ, उसले राम्रो काम गरिराखेको छ। माथिल्लो सदन चाहिन्छ। यो जुन प्रदेश सभा हो, प्रदेश सभा तुरुन्तै विघटन गर्नुपर्छ, तुरुन्तै। यो देशमा भारत त्यत्रो देश छ, भारतको एउटा प्रान्त जति नेपाल छैन। म धेरै देशमा घुमेर आएको व्यक्ति हुँ, मलाई सबै देशको इतिहास पनि थाहा छ।
यो जीत कसको?